हेलो, वज्र ब्लगमा सबैलाई नमस्कार, टासी देले, कुजुजाङपो, फ्याफुल्ला, खामरिमो, जोजोलोपा, छाछलो भन्दै है, सबैलाई फेरि वज्र ब्लगमा वेलकम छ है। ओके, स्यार्चोको छ्यारो थाम्जी टासी देले, कुजुजाङपो र भेबा नम्बर छ छङमाला टासी देले, नमस्ते, कुजुजाङपो इन्दा। ओके, आज चाहिँ म तपाईँहरूलाई कालिम्पोङमा अब आज हामी 6-7 दिन भइसक्यो है। र तपाईँहरूलाई आजको ब्लग चाहिँ म तपाईँलाई कालिम्पोङको तिरपाई गुम्पा, तिरपाईमा थार्पा छिलिङ गुम्पा जाने एउटा काम थियो र म गुम्पाको ब्लग देखाउने छु। र पुरानो गुम्पालाई अहिले नयाँ बनाएको छ, धेरै वर्ष भयो, तपाईँले त देखिसकेको होला र पनि म देखाउँछु। कालिम्पोङ थार्पा छिलिङ गुम्पा। ओके, म त्यहाँ जाँदैछु आज, त्यहाँको दृश्यहरू हेर्नुहोला। ओके।
हो, यता तिरपाई थार्पा छिलिङ गुम्बामा आइरहेको छु र यताको दृश्यहरू देखाउँदै जान्छु, हेर्दै जानु होला है। यता चाहिँ पहिलाको पुरानो चाहिँ भत्काएर अहिले नयाँ बनाएको छ है। यस्तो दामी छ। यता चाहिँ तपाईँको यस्तो दामी बनाएको छ हो। गुम्बा, थार्पा छिलिङ गुम्बा। यो चाहिँ तिरपाई, कालिम्पोङको तिरपाई भन्ने जग्गा छ, त्यहाँ पुग्छ। दामी जग्गा रहेछ है। र यता आइरहेको छु। यता चाहिँ गार्डन।
ओ, अब चाहिँ म यता ल्हाखाङ भित्र जाँदैछु र भित्र चाहिँ अब के के छ र यता चाहिँ दैलो बन्द गरेको रहेछ।
ल्हाखाङहरू छ। यस्तो छ यहाँ त, दामी छ।
आज सायद खाना खानु गयो होला, म खाना खाने टाइममा आएछु।
हो।
र यता अब यसो थाङ्का कति
यता चाहिँ
पेन्टिङहरू तपाईँलाई देखाउँछु नि है।
थाङ्काहरू।
वाउ, पेन्टिङहरू यहाँ छ गरेको। यो चाहिँ गार्डहरू, फोर गार्ड हुन्छ नि, त्यो हो।
यो चाहिँ अब यो नेगेटिभ हो। अनि नेगेटिभ नेगेटिभ हुँदै हुँदै यहाँ चाहिँ अब राम्रो हुँदै गयो है, राम्रो हुँदै गयो, राम्रो हुँदै गयो, त्यहाँदेखि लास्टमा चाहिँ स्वर्ग पुग्ने भने अहिले पाप हो। पापले अब बाटो पाप काट्दै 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 गएर चाहिँ चेन्ज हुँदै गयो कि। अब यसले चाहिँ धेरैवटा कथा छ बुद्धिस्टमा, तर त्यति मात्रै नभएर लास्टमा त्यहाँ पुगेर चाहिँ माथि माथि स्वर्गमा पुग्छ। स्वर्गमा पुग्छ हो।
ओ, यो चाहिँ व्हिल अफ लाइफको रहेछ है। छवटा अब लोक हुन्छ, त्योहरू हो। त्यो अब सिप्पा खोर्लो पनि भन्छ, व्हिल अफ लाइफ पनि भन्छ। र यसमा राम्रो देखाएको रहेछ है। त्यस्तै यता चाहिँ गार्डहरू है। यता चाहिँ अब साउथ इस्ट वेस्ट गार्डहरू हुन्छ भगवान्को, त्यो रहेछ। र पेन्टिङहरू राम्रो गरेको छ। यो चाहिँ तपाईँको पेन्टिङहरू धेरै मजाले बनाएको रहेछ। र भन्दै म अब बाहिर निस्किँदैछु।
यता चाहिँ दामी ब्युटिफुल सिनेरीहरू छ, म तपाईँलाई देखाउँछु है। कालिम्पोङ थार्पा छिलिङ गुम्बा होइन, धेरै धेरै दामी छ। अनि तपाईँले हेऱ्यो भने यहाँबाट कालिम्पोङ सिनेरी पनि दामी देख्छ है। जस्ट म अहिले चाहिँ यता गुम्बा, थार्पा छिलिङ गुम्बाबाट आएको है। र यता आएर चाहिँ यहाँबाट चाहिँ कालिम्पोङ यस्तो देख्छ है, ब्युटिफुल। हेर्नुहोस् त, आमामा। कालिम्पोङ है, दुर्पिन बजार सबै यहाँ देख्छ है, यस्तो छ है, साह्रै ब्युटिफुल छ हौ। अनि यता पनि ल्हाखाङ छ हो, यहाँ माथि पनि छ। र यता चाहिँ गुम्बाको, गुम्बा, तपाईँको गुम्बाको लोकेसन पनि दामी छ। पहिला पहिला चाहिँ यो गुम्बा अर्कै थियो, छप्परहरू भएको जस्तो थियो होइन। अहिले चाहिँ नयाँ बनाएको, धेरै वर्ष भएन, 15-20 वर्ष भयो होला बनाएको। त्योभन्दा अगाडि है, 1980।
ओ, यता 1970तिरको होला।
डान्सहरू हुन्थ्यो, ढेगा भन्छ होइन, यसरी हुन्थ्यो यहाँ। पुरै कालिम्पोङको युथ, टिबेटन हाम्रो फेवाहरू, हाम्रो साथीहरू, शेर्पाहरू जति पनि हुन्छ सबै यहाँ डान्स हेर्न आउँथ्यो, ड्याममै हुन्थ्यो, इन्टरटेनमेन्ट हुन्थ्यो। यता रिम्पोछेहरू पनि माथिबाट हेर्नुहुन्थ्यो। अहिले चाहिँ चेन्ज भएको छ र अहिले चाहिँ कालिम्पोङ है, यो चाहिँ कालिम्पोङ टाउन हो यो चाहिँ है। म तपाईँलाई बिस्तारै देखाउँछु। यसरी कालिम्पोङ हो यो बजार हो, यस्तो छ है। र यो माथि चाहिँ तपाईँको दुर्बिन हो, म दुर्बिनलाई पनि देखाउँछु है यहाँ है। यो चाहिँ डाँडो चुच्चो जुन चाहिँ टावर देख्दैछ यो चाहिँ दुर्बिन हो। र मैले जुमले भेट्छ कि भेट्दैन, यो गुम्बा देख्दैछ यी छपर, यो चाहिँ दुर्बिन गुम्बा हो। यहाँ अलिअलि मात्रै देख्दैछ है, यहाँ अलिअलि मात्रै देख्दैछ। यहाँनिर चाहिँ दुर्बिन गुम्बा यो हो। त्यहाँदेखि चाहिँ अब तपाईँको यस्तो छ है, एकदमै दामी। र यता चाहिँ गुम्बा अहिले बन्द रहेछ, म एकछिन आएको। र धेरै राम्रो कालिम्पोङको सिनेरीहरू यस्तो छ है, धेरै राम्रो छ यतातिर घुम्न आयो भने। माथिबाट आयो भने तपाईँले म्युजियम पनि भेट्न सक्नुहुन्छ, यहाँ माथि म्युजियम छ यसको पछाडि। अनि सँगसँगै यता देख्नुहुँदैछ यो चाहिँ गेसर ल्हाखाङ भन्छ, चाइनिजको बुद्धिज्म चाइनिजको देवताहरू छ यता, गुरु रिम्पोछेको डुल्पा भन्छ, गेसर ल्हाखाङ भन्छ। यता देख्नुहुँदैछ नि यो रुखको पछाडि, यो रुखको पछाडि चाइनिज अक्षर देख्दैछ नि, यहाँ चाहिँ ल्हाखाङ छ है, यस्तो छ। ल्हाखाङ मतलब अब उहिले उहिले कहिलेको होला यो थाहा भएन, उहिलेदेखि छ है। र यता मन्दिर दामी छ। यता चाहिँ अब मिलकै माथि हो, समिल यस्तो छ है, ठ्याक्कै दामी है, यस्तो छ। र अब यहाँ चाहिँ तपाईँको पिस छ है। बुद्धको आठवटा छेतेन छ। म यसको मिनिङहरू मतलब हेभी बताउनु सकिनँ नि, तपाईँलाई कम्ती कम्ती मात्रामा बताउँछु है, हेर्दै जानु होला। यहाँ रङ पनि गर्दै रहेछ है, कुकर भने। अब यहाँ चाहिँ यस्तो छ, यहाँ यस्तो छ। आमा हो, तपाईँलाई यो बुद्धको है यो छेतेनहरू आठवटा हुन्छ, छेतेन गे भन्छ है। यो छेतेनहरू चाहिँ अब पहिला बुद्धले के के गर्नुभएको थियो, उहाँ समयमा के के हो, अनि त्यति बेला चाहिँ के के मेन मेन कामहरू गर्नुभएको थियो, त्योहरूको मूर्तिहरू स्तूपा हो। यसलाई छेतेन गे भन्छ है। यसमा अब नामग्याल छेतेन, जन्चु छेतेन, ल्हाबाब्दी छेतेन, यसो भन्ने नाम थुप्रो थुप्रो थुप्रोको हुन्छ क्या। साङ्जे न्याङ्नेले दिएको छेतेन, साङ्जे पेमाले ठुङ्से गरेको छेतेन भनेर, जस्तै बुद्ध भगवान् जन्मिनु भएको एउटा छेतेन हुन्छ होइन। त्यस्तै बुद्ध भगवान्ले इन्लाइटनमेन्ट पाएको छेतेन एउटा हुन्छ। अन्त बुद्ध भगवान्ले त्यहाँदेखि फर्स्ट धर्म प्रचार गर्नुभएको छेतेन पनि हुनुहुन्छ होइन। त्यस्तै तपाईँको त्यहाँदेखि तपाईँको अनि उहाँको देवलोकमा जानुभएको, उहाँको आमालाई धर्म भन्नु गएको त्यो छेतेन पनि हुन्छ यहाँनिर है। अनि उहाँले अन्त अब धेरैवटा अब जुमठुल भन्छ के जादु, एकदम जादु पनि नभनौँ, उहाँको अब शक्तिहरू देखाएको छेतेनहरू पनि हुन्छ होइन। त्यस्तै टाइपको थुप्रैवटा हुन्छ क्या। अनि यसमा अब उहाँ खस्नु भएको पनि छेतेन पनि हुन्छ है। त्यसले गर्दा आठवटा छेतेन चाहिँ मेन छेतेन चाहिँ छेतेन गे गरेर बनाउँछ र त्यो छेतेनहरू हो यो चाहिँ है। यसमा धेरैवटा नाम हुन्छ, यसको मिनिङ हुन्छ है। त्यो छेतेन चाहिँ यसरी हाम्रो छेतेन गे भनेर यो आठवटा स्तूपा चाहिँ मिनिङ चाहिँ यो हो। अब डिटेलमा गयो भने अब यसमा थुप्रै छ होइन। हो, कति दिन भयो? हिजोदेखि। हो। यो चिया खानुहोस् ल, ज्यादा छैन। ल, तिमी चिया खानुहोस्। हिजोदेखि? कहाँको तिमी चाहिँ? तिमी कहाँको? बिहार कहाँको? ए, मोतिहारी। अलिक हिउँ पर्दैछ त गएन त्यहाँ? हिउँ पर्दैछ अरे नि मोतिहारीमा। बर्फ गिर रहा है ना?
गिर रहा है तो, यहाँ भी तो रात गिरा।
बर्फ गिर रहा है? मोतिहारी में बर्फ गिरेगा? झूठ मत बोलो।
ऐसा नहीं, जैसे रात यहाँ गिरा ना, बारिश के साथ में, वैसे ही गिरता है।
बहुत ठंडा है ना वहाँ पर?
नहीं, नहीं, गर्म होता है, बहुत गर्म होता है।
मालूम है, मैं उल्टा बोल रहा हूँ।
नहीं, अभी बहुत गर्म होता है।
हो।
जैसे कि बारिश में होता है ना गोला।
गोला, ओ, आपने बोला ओला बोल रहे हैं ना?
हाँ, ओला।
तो बर्फ तो नहीं गिरेगा आप लोग, वो तो ठंडे में गिरेगा ना।
दूर है बर्फ।
ओके, अब कितने दिन लगेगा?
यहाँ मोटा मोटी 3-4 दिन।
ओके, ओके, अच्छा, प्रार्थना करो। ये बहुत इधर है ना, भगवान को प्रार्थना करने से दुख, आपको जितना भी दुख है ना, वो चला जाता है।
ये जब से पक्का।
पक्का है, पक्का है।
ये जब से बना है ना सर, तब से हम यही करते हैं।
क्योंकि ये ना, बुद्ध भगवान का वो जितने भी उसने आके संसार में कुछ किया है ना, वो उसका एक एक ही इसका मीनिंग है। ओके जी,
अच्छा करना।
जी जी।
ठीक है जी, चलते। ओ यहाँ चाहिँ सानो लामा पनि छ हो। अनि यता चाहिँ तपाईँको अब त्यस्तै रहेछ, बन्दैछ अहिले। म तपाईँलाई यहाँ ग्राउन्ड हेर्नु, क्या दामी ग्राउन्ड छ लामाहरूको लागि हो। अब म तपाईँलाई यता बुद्ध भवनको देखाउँछु ल। हेर्नुहोस् न, आम्मामा, यहाँ कालिम्पोङको सिन हो। कालिम्पोङ चाहिँ यहाँ छ, कालिम्पोङ यहाँ छ। त्यहाँदेखि चाहिँ यसरी चाहिँ तपाईँको यहाँ चाहिँ बुद्ध भवनको आठवटा छोर्तेन, छोर्तेन गे भन्छ है, यतिर छ। यो दामी छ। यहाँ छ है, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। दामी धेरै है, दामी खिचौँ है, राम्रो देख्दैछ, दामी हो। फुलहरू रोपेको छ, के के फुल हो यो थाहा छैन, यो फुललाई के भन्छ मलाई पनि थाहा छैन होला। त्यो दामी सिजन फुलहरू होला, फुलहरू लगेको छ बुद्ध भगवान्लाई चढाउनु लागि है। त्यहाँदेखि चाहिँ यता भगवान्को है। बुङबाट है माथि आएर थार्पा छिरिङ। ओ यता छोर्तेनमा रङ लाउँदै रहेछ र त्यहाँ डोनेसन पनि भक्कु त चढाउनु सकेन भने अलिकति चढाइदिनु पऱ्यो, किनभने यस्तोमा चाहिँ चढाएको राम्रो एकदम है, क्लिन सफा हुनु लागि। र बार्चीहरू नराम्रोहरू के के छ भने त्यो पनि धुलिन्छ होइन। खालि त्यसको लागि मात्रै होइन, अब बुद्धको भगवान्को कुनै पनि स्थानहरूलाई सफा गरिदियो भने राम्रो हो नि होइन। जस्तै घर सफा गऱ्यो भने राम्रो हो होइन। बुद्ध भगवान्हरूको अब भगवान्हरूको त झन् उसको सफा गरिदियो भने चाहिँ कति राम्रो होला होइन। र आफूले पनि पैसा चढायो भने त्यो रङहरूको लागि है, चियाहरूको लागि चढायो भने अलिकति भए नि धर्म पुण्य कमाउँछ। हेर्छु अब चढाउनु कति यहाँ जग्गा छ कि छैन त्यस्तै। र भन्दै म चाहिँ घुम्दै मान्छे घुमाउँदै आइरहेको छु। र छोर्तेनमा रङ लाउँदै रहेछ है। र यता लामाहरूलाई पनि अलिअलि पैसा चढायो भने राम्रो नि। थुप्रो चढाउनु सकेन भने 500 रुपियाँ रङको किन्नु लागि होइन, 1000 रुपियाँ, 2000 किन 500 रुपियाँ चढाउँदा पनि हुन्छ क्या। अनि त्यो भन्दै म चाहिँ अब यताबाट आज कालिम्पोङमा थार्पा छिरिङ गुम्बाको भ्लग बनाएको नि हो। यो माथि जाने पनि छ कि, तर माथि चाहिँ जाँदिनँ म आज ल। म्युजियम पनि छ यहाँ चाहिँ, म्युजियम हो। यहाँ चाहिँ अब अघि चाइनिजको भगवान्, चाइनिजको भगवान् त होइन, चाइनिज बुद्धिस्ट, म त गेस्ट हाउस लागेको छ भन्दै म चाहिँ अब यताबाट फर्किँदैछु। अब यहाँ गुम्बामा एकछिन एउटा काम पनि थियो मेरो, त्यसले गर्दाखेरि। र अब गुम्बाबाट निस्केर जाने है। माइन्ड फ्रेस हुन्छ, हेर्नुहोस् न कति दामी छ है, माइन्ड फ्रेस हुन्छ। ल अब चाहिँ म यहाँबाट चाहिँ उता जाने गुम्बा, यता गुम्बा हो। ओके, ए फुलहरू हेर्नु खिचेको अरे, रोपेको रहेछ। ए मुखहरू उल्टा उल्टा भएर केही छैन। फुलहरू दामी फुलेको छ है, फुलै फुल रोपेको रहेछ। फुलहरू दामी दामी फुलहरू के हो यो? सिजन फुल होला यो, सिजन फुल है। एक कोरा गर्नु पऱ्यो होला भगवान्को है, यता गर्नु पऱ्यो। उताहरू लाउने जग्गामा हेर्नु क्या दामी रहेछ, गाडी रोक्ने जग्गा पनि छ यतातिर आयो भने हो। ए, त्यहाँ मोनास्ट्री रहेछ, दक्षिण गान्तोक लाइब्रेरी रहेछ। टक्कै दामी लाइब्रेरी। पछि क्या दामी रहेछ है, त्यहाँ टिबेट रहेछ है यो। हेर्नुहोस् त, दामी बनाएको छ नि, 800 नै उठेको रहेछ है। वर्ष बनाएको रहेछ हो। ल्हासा, ल्हासा बनाएको रहेछ है। वा, अन्त यता चाहिँ तपाईँको अघि बनाएँ नि,
नेगेटिभ र पोजिटिभको त्यही हो। यो लास्टमा चाहिँ तपाईँको स्वर्गमा गएर यता पुग्छ होइन। सेतो हात्ती पनि सेतो। यता चाहिँ तपाईँको थुन्पा बेसी युनिटीको देखाएको छ है, युनिटी त्यस्तै छ। टाँसी टाँकी है भन्दै यताबाट पेमा यो के म्युजियममा जाने म ल। अब यहाँ त्यो जानु लाइब्रेरीमा दिन्छ कि दिँदैन।
हो, आजको ब्लग यति समाप्त गर्दैछु र आजको थार्पाछिलिङ गुम्बा तपाईँलाई कस्तो लाग्यो है, सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नुहोला र भन्दै म तपाईँलाई फेरि अर्को पालि देखाउने छु है, हेर्दै जानुहोला है। अनि त्यही हो, आज घर आइपुग्यो र कालिम्पोङमा छु र अब हामी पनि भोलि गान्तोक फर्किने, घर फर्किने माथि है। ओके, र भोलि लास्ट एउटा ब्लग देखाउँछु होला। ओके।